महेन्द्रनगरमा लगाइएको अनिश्चितकालीन कर्फ्यू आज बिहान 5 बजेदेखि बिहान 10 बजेसम्मका लागि हटाइएको छ। बिहान 10 बजेबाट पुनः कर्फ्यू जारी रहने प्रशासनले जनाएको छ। कर्फ्यू हटेसँगै स्थानीयवासी दैनिक अत्यावश्यक सामान किनमेल गर्न र रक्षाबन्धन पर्व मनाउन मठमन्दिर र सरोवरहरूमा पुगेका छन्। निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनामा निष्पक्ष छानबिन गर्न नसकेको भन्दै सरकारले कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख एसपी डिल्लीराज विष्टलाई निलम्बन गरेको छ। घटनाको निष्पक्ष छानबिन नगरेको भन्दै स्थानीय बासिन्दाले एक महिनादेखि महेन्द्रनगरमा प्रदर्शन गर्दै आएका छन्। प्रदर्शनका क्रममा प्रहरीले गोली चलाउँदा एक किशोरको मृत्यु भएको थियो। यसैबीच घटनाको थप अनुसन्धानका लागि प्रहरीले हिजो दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा हत्या गरिएकी किशोरीको साथी रोशनी बम र बबिता बम रहेका छन्। घटनाको छानबिन गर्न कञ्चनपुर जिल्ला प्रशासन कार्यालयमा हिजो बसेको सर्वपक्षीय बैठकले निष्पक्ष अनुसन्धान गर्न र शान्तिपूर्ण वातावरण कायम राख्न 4 बुँदे निर्णय गरेको छ। प्रहरीको गोली लागेर मृत्यु भएका शनि खुनाको परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउनेदेखि घाइते सबैको निशुल्क उपचार गर्ने निर्णय गरिएको छ। मृतक खुनाका परिवारलाई भीमदत्त नगरपालिकाले तत्काल राहत स्वरूप 3 लाख रुपियाँ उपलब्ध गराउने घोषणा गरेको छ। कञ्चनपुर उल्टाखामकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनामा प्रहरीले नक्कली अभियुक्त खडा गरेको र वास्तविक दोषीलाई उन्मुक्ति दिन खोजेको भन्दै स्थानीयले प्रदर्शन गर्दै आएका छन्।